बढी प्रश्नयोग्य विषय बनेका छन् र आलोचनाको विषय पनि।
छैन भने, छैन भने।
अब गणतन्त्र सडकतिर चाहिँ आवाज सुनिराखेको देख्नु भएको छ।
छैन, केही पनि छैन, होइन,
धर्मसँग सम्बन्धित विषय कत्रो आवाज सडकतिर उठिराखेको छ।
केही पनि छैन।
सङ्घीयता यो बोझ भयो, यति सानो देशलाई चाहिँ कहाँ सक्छ थेग्न, हेर त भ्रष्टाचार भनेर आवाजहरू उठिराखेको छ।
आवाज त हुन्छ नि त, आवाज हुनु त अर्कै कुरा हो नि। सङ्घीयता ठिक ढङ्गको बनेको छैन, त्यो कुरा सही हो होइन। यो सङ्घीयता 20 वर्ष यसै गरी लागू गर्ने हो भने नेपालका उत्पीडित राष्ट्रहरू, भाषिक समूहहरू अथवा चाहिँ आदिवासी जनजाति र मधेसका भाषिक समूहहरूको नाम निशान मेटिने सम्भावना बढी छ। तामाङ जाति नै सकिने सम्भावना बढी छ, नेवार जाति नै सकिने सम्भावना बढी छ। यो सङ्घीयता लागू भयो भने सबभन्दा बढी घाटा उत्पीडित राष्ट्रहरूलाई अथवा आदिवासी जनजाति र उत्पीडित भाषिक समूहहरूलाई यो सङ्घीयताले घाटा गर्छ। त्यसकारणले यो सङ्घीयताको मोडेल, यसको सीमाङ्कन यो गलत छ, त्यो कुरा सही हो। त्यसकारणले त्यो कोणबाट उठेको बहस ठिक छ। तर चाहिँ सङ्घीयताले खर्च बढी भयो, राजै राजा जन्मे भन्ने जो तर्क छ त्यो चाहिँ परिवर्तन मन नपराउनेहरूले भने हो होइन।
अनि 846 भिभिआइपी, 4000 बढी भिभिआइपी,
एकछिन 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 एकछिन, पहिला पनि त गाविस थिएन र भने, नगरपालिका थिएन र भने, के कुरा गरे यो? पहिला पनि गाविस थियो, नगरपालिका थियो होइन, तिनले पनि खर्च गर्थे, त्यो अर्कै विषय हो। अहिले भएका नगरपालिका र गाउँपालिकाले त बजेट खर्च मात्रै गर्ने हो त, कर उठाएर आम्दानी पनि गर्छन् नि तिनीहरूले। यो सरल कुरा छ नि, सिंहदरबारमा बसेको सचिव र मन्त्रीले मात्रै निर्णय गर्न पाउने अधिकार भएको विषयबाट गाउँपालिका र नगरपालिका र वडासम्मका मान्छेले पनि केही न केही निर्णय गर्न पाउने व्यवस्था बेठिक हुन्छ कतै, अधिकार तल जानु बेठिक हुन्छ कतै। यस्तो कुरा पनि गर्नुहुन्छ, यस्तो कुरा त ब्लन्डर मिस्टेक कुरा गर्नुहुन्न नि। सङ्घीयता हामीले खोजेको जस्तो अलि भएन पो भन्न पर्यो, त्यहाँ संशोधन गर्नु पर्यो अथवा अर्को संविधान बनाउनु पर्यो, त्यो अर्कै विषय हो। अधिकार तल जाने कुराको त जहिले पनि शानदार रूपमा समर्थन गर्नु पर्यो नि। त्यति कुरा पनि नबुझ्ने, त्यति कुरा पनि गर्न नचाहने भनेको चाहिँ चरम चाहिँ नि एकात्मवादी कुरा भयो नि त, त्यो त गलत कुरा हो। अब गणतन्त्र मन नपर्ने मान्छे त पहिला पनि थिए, अहिले पनि थिए नि त। पञ्चायतकालमा त्यत्रो मान्छे मार्दै हिँडेका होइनन् गणतन्त्र चाहनेहरूलाई, तिनीहरू सबै मरिसके त, ती छन् नि सबै। अहिले उहाँ अन्तर्वार्ता दिएर भन्न थालेका छन्, मैले यति जग्गा पाएको राजाबाट, मैले यति खाएको राजाबाट, र मैले खाएको भने के गणतन्त्र चाहनेलाई मार्न गएको भने पनि हो सँगसँगै, हो कि होइन? त 30 वर्षसम्म पञ्चायतले चाहिँ राजतन्त्र चलायो त, अनि त्यसका साना ब्याना अलिकति बाँकी हुँदैनन्, हुन्छन् एक, अनि तिनले अलिअलि आवाज उठाए जस्तो हुन्छ त्यो त। तर
त्यो अलिक बढी नै देखिँदै गएको हो कि
बढी कति बढी रहेछ भनेको देखिसक्यो त, प्रमाणित भइसक्यो नि। कति बढी रहेछ त देखियो नि, यति गति ल्याउने उति गति ल्याउने भने होइन, भने कति कति आयो होइन, त्यो देखिसक्यो नि। हो, गणतन्त्र स्थापनापछि यहाँका सत्ताधारीहरूले गणतन्त्रको पक्षमा स्कुलमा, गाउँमा, टेलिभिजनमा, रेडियोमा राजतन्त्र भनेको किन बेठिक हो, त्यसले किन खतम गरेको थियो, त्यसले महिलाहरूलाई के गरेको थियो, त्यसले दलितहरूलाई के गरेको थियो, तिनीहरूले आदिवासी जनजातिलाई के गरेको थियो, मधेसमाथि त्यसले के गरेको थियो होइन, त्यो आफै चाहिँ कसरी जुका जस्तो संस्था थियो, आफै आफ्नै दरबार पनि दुई दुईचोटि सरकारलाई बेचेर खाने संस्था त्यो थियो, त्यसका कैयौँ नातेदारहरू सदस्यहरू चाहिँ मूर्ति समेत बेच्न चाहिँ चर्चित थिए भन्ने कुरा व्यवस्थित ढङ्गले चाहिँ नयाँ पुस्ताको मान्छेलाई सिकाउन नसकेका हुनाले केही युवाहरूलाई भ्रम भयो, त्यो चाहिँ हो। तर राजतन्त्रको पक्षमा नेपाली देशमा व्यापक आवाज उठाएको छ भन्ने कुरा होइन, त्यो कुरा होइन।
खैर त्यो बाहिर हजुर प्लिज।
अब आयो अर्को कुरा धर्मनिरपेक्षताको बारेमा। धर्मनिरपेक्षताको बारेमा जहिले पनि नेपाली समाजमा एक थरी हिन्दूवादी त छन् नि त। हिन्दू धर्म मान्ने जनता शान्त छ, उसलाई मन्दिर जान फुर्सद छैन बिचरा। 80 लाख मान्छे चाहिँ विदेशमा गइराखेका छन्, कोही चाहिँ अल्लाह मान्ने देशमा गएका छन्, कोही चाहिँ जिसस मान्ने देशमा गएका छन्, उहाँ चाहिँ उनीहरूलाई फुर्सद छैन बिचरा मन्दिर जाने। तिनलाई के को चाहिँ दुःख भएको छ, उनको दुःख अर्कै छ होइन। यहाँ काम गरेर खाने श्रमिकहरू मन्दिर जान भ्याउँदैनन् होइन। त्यसबाहेक मुठीभर धर्मबाट, धर्मको नाममा कमाउने खालका मुठीभर मान्छेहरूलाई हिन्दूवादी देश बनाइदिन पाए हुन्थ्यो भन्ने भावना पहिला पनि थियो, अहिले पनि छ।
त्यसमा पहिचानको विषय कतिको जोडिन्छ?
एकछिन सुन्नु, एकछिन सुन्नुहोस् है, सुन्नु।
एकजना भारत नेपालका लागि पूर्व राजदूतले के भन्यो भने नेपालका क्या आफ्ना पहिचान बन्ने, त्यो पोइन्ट अफ भ्यूमा चाहिँ यो एउटा भइदियो भने जसरी मक्का मदिना भनेर जसरी जान्छन् त्यो त्यसरी आउन सक्थ्यो कि सक्दैन त्यो होला हिन्दू राष्ट्रको रूपमा?
धर्म कहिले पनि पहिचानको विषय होइन नि, कस्तो कुरा गरेको। धर्म त विचारधाराको विषय हो नि।
पहिचानको विषय धर्म हुँदैन। धर्मको आधारमा राज्य बन्दा पनि बन्दैन नि। धर्मको आधारमा राज्य बन्ने भन्थ्यो भने त इसाई धर्मवाला सबै एउटै देश हुन्थे नि।
अनि ती 54-55वटा ती मुस्लिमहरू
ती एउटै देश छन् त, तिनको पहिचान छुट्टै भएर त छुट्टै देश बनेको होइन। भाषाको आधारमा देश बन्ने हुन्छ नि। भाषा एउटा पहिचान हुन्छ एउटा, होइन, अर्को चाहिँ संस्कृति अर्को पहिचान हुन्छ, होइन। पहिचानका विषय त अरू हुन्छन् नि, धर्म पहिचान हुँदैन। धर्म पहिचान हुने हो भने नेपाललाई इन्डियामा मिसाइदिउँ नि त, मान्छन् त नेपालका हिन्दूवादीहरू। त्यसो भन्नुहुन्छ हामीले, त्यहाँ हिन्दू बढी छन्, यहाँ पनि अलिकति छन्, त्यस कारण त्यहाँ मिसाइदिउँ भन्यो भने मान्छौँ त हामी? कोही मान्छ, कोही हिन्दूवादी भन्ने नै मान्दैन होला नि त। त्यस कारणले धर्म पहिचानको विषय होइन, होइन, धर्म पहिचानको विषय होइन, हुन सक्दैन। त्यस कारणले धर्म विचारधाराको विषय हो। र हामी सरल ढङ्गले सोचौँ न, यो देशमा 4.5% भन्दा बढी मुस्लिमहरू बसिरहेका छन्। उनीहरू पहाडमा पनि छन्, उनीहरू तराईमा पनि छन्, होइन र? छन् नि।
छन्,
अब यो देशमा हिन्दूहरू पनि छन्, यो देशमा मुन्दुमी परम्पराका किराँतहरू पनि छन्, होइन।
छन्,
यो देशमा चाहिँ अब चाहिँ बुद्ध धर्म मान्ने ठुलो सङ्ख्या पनि छ, विभिन्न आयाम छन् त्यसका।
हो,
त्यसको यही देशमा सिखहरू पनि थोरै भए पनि छन्, होइन। यही देशमा बहाईहरू पनि छन्, होइन। यही देशमा चाहिँ महावीर मान्ने जैनहरू पनि छन् र यही देशमा चाहिँ अब चाहिँ बोन धर्म मान्नेहरू पनि छन्। अब हामीले यसो भन्नु कि तिमीहरू कम छौ, त्यसकारण तिमीहरू हाम्रो लातमुनि बस्न पर्छ, हाम्रो नाममा चाहिँ यो देश चाहिँ हिन्दूवादी देश बनाउनु पर्छ, तिमीहरूले चाहिँ खपेर बस्नुपर्छ, यसो भन्ने राम्रो कि होइन? तिम्रो कर्म तिमी गर, मेरो कर्म म गर्छु। भौतिकवादीहरू पनि छन्, नास्तिकहरू पनि छन्, उनीहरूले पनि ईश्वरको आलोचना गरून्, धार्मिकहरूको आलोचना गर्नु, उनीहरूलाई पनि स्याबासी दिउँ, सबैले आफ्नो ढङ्गले काम गरौँ र चाहिँ हाम्रो मूल काम चाहिँ देश बनाउने काम गरौँ भन्नु ठिक कि त मभन्दा तल बस्नै पर्छ भन्ने ठिक त? त्यसरी सोच्न हुन्छ हामीले। अनि धर्मनिरपेक्षता भने के हो? हिन्दू धर्मलाई सिद्धाउने भने हो। ल, हिन्दू धर्मलाई सिद्धाउने भने हुन्थ्यो भने विभिन्न सरकारका बजेटहरूमा हेरौँ त विकास निर्माणमा खर्च भएको छ कि बढी मन्दिर निर्माणमा खर्च भएको छ, होइन? त्यसकारणले धर्मनिरपेक्षता भने त सबैलाई धार्मिक स्वतन्त्रता दिने पो भने हो। अनि सङ्ख्याको कुरा आउँछ त त्यहाँ, सङ्ख्याको कुराले हो भने हामी चाहिँ कोही कुनै धर्म मान्ने मान्छे बढी छ भने चाहिँ कम मान्ने मान्छेभन्दा चाहिँ ऊ माथि बस्नै पर्ने भने हो त। लोकतन्त्र भने त्यो हो, जनवाद भने त्यो हो। जनवाद भने त एकजना मान्छे मात्रै छ भने पनि उसले आफ्नो मत चाहिँ शानदार ढङ्गले राख्न पाउने, आफ्नो विचार अनुसार आफ्नो जीवन बिताउन पाउने पो भने हो त त्यो त। त्यसो हो भने त एउटा घरमा चाहिँ पुरुषको सङ्ख्या बढी छ भने महिलालाई दमन गर्नुपर्ने, एउटा जिल्लामा चाहिँ होइन मधेसीको सङ्ख्या बढी छ भने पहाडीलाई दमन गर्नुपर्ने भन्नेतिर जान्छ नि यो त। यो तर्क त ठिक छैन नि। यो देशमा हिन्दू कति छन् भन्ने आधारमा हुन्छ त त्यो? यो देशको चरित्र कस्तो बनाउने त्यो त हुँदैन। अनि राज्यको धर्म हुँदैन भने नि, राज्यको धर्म भइसकेपछि त पुलिसको पनि धर्म हुने भयो, सेनाको पनि धर्म हुने भयो, अदालतको पनि धर्म हुने भयो, होइन त? राज्य भने त त्यही हो। राज्य भने त सेना हो, पुलिस हो, प्रशासन हो। अब त्यसको पनि धर्म बनाइदिइसकेपछि त अर्को धर्म मान्ने मान्छे त अन्यायमा परेको परेन त? पऱ्यो नि त। हेर्नुहोस् कसरी परेको थियो, म तपाईँलाई सुनाउँछु। पञ्चायतकालमा म चाहिँ नागरिकता लिन गएँ, होइन। अब बच्चा बेलामा टोपी लाउने चलनै थिएन, मलाई सिडिओ कार्यालयले ढाका टोपी नलाइकन नागरिकता दिएन। त्यो के गरेको थियो? अब एउटा मुस्लिम आयो भने के गर्ने भयो त? ढाका टोपी नलाइकन नागरिकता नपाउने भयो नि त। उसले ढाका टोपी लाउनु त उसलाई त दिक्क लाग्छ, उसले त अर्कै आफ्नो आफ्नो बिर्के टोपी अर्कै मन पराउँछ उसलाई। भनेपछि त्यो के कारणले भएको थियो? धर्मनिरपेक्ष नभएर भएको थियो। धर्मनिरपेक्ष नभइसकेपछि त एक धर्मको आधारमा चाहिँ नागरिकता लिनुपर्ने भयो, परेकै परेन। त्यो राम्रो हो त? त्यो आफ्नै देशको आफ्नै देश चलाउनलाई ट्याक्स बुझाउने, यो देशमा हजारौँ वर्षदेखि चाहिँ माया गरेर बस्ने, यहीँ उब्जाएर खाने आफ्नै साथी नागरिकलाई कुचो चित्त दुखाउने काम र अनि धर्म सापेक्ष बनाउने काम चाहिँ ठिक हुन्छ त? त्यो त होइन नि त। त्यस कारणले गलत तर्कहरूलाई चाहिँ गलतै भनेर खण्डन गर्नुपर्छ नि, होइन? गलत तर्कलाई गलत भनेर खण्डन गर्नुपर्छ, सही तर्कलाई सही भनेर खण्डन गर्नुपर्छ, होइन? पश्चिमा चाहिँ मिडियाहरूले चाहिँ मुस्लिम भनेको चाहिँ आतङ्ककारी हो जस्तो प्रचार गरेका छन्। मुस्लिम भन्ने बित्तिकै आतङ्ककारी जस्तो के। त्यही मुस्लिमले होइन क्यामेराको आविष्कार गरेर प्रकाशको सिद्धान्तको आविष्कार गरेको, त्यही मुस्लिमले होइन अल्जेब्राको पिता भएको, त्यही मुस्लिम होइन। उनीहरूले विज्ञान प्रविधिमा गरेको चाहिँ योगदानको कहिले चर्चा गर्छन् उनीहरू? उनीहरू चर्चा गर्दैन, होइन?
मुस्लिम भन्ने बित्तिकै आतङ्ककारी जस्तो बनाइदिएको छ। त्यसमा यो त धार्मिक रूपमा एकले अर्कालाई सिद्धाइदिने काम हो, त्यसबाट अनि राजनीतिक फाइदा लिएर आफ्नो दुनो सोझ्याउने काम हो। त्यो त बेठी कुरा हो नि, त्यस्तो कुरा ठिक कुरा होइन।
यो गणतन्त्रको सवालमा चाहिँ जे आजको दिनमा प्रश्न खडा भयो, त्यो प्रश्न खडा हुनुमा गणतन्त्र।